जयमसी। आज 20 सेप्टेम्बर 2025 तदनुसार 4 असोज 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उज्यालोको खाँचो। आज हामी परमेश्वरको वचन मत्ती 5:14-16 पाठ गर्नेछौँ, जहाँ लेखिकाले मत्ती 5:16 जोड दिनुभएको छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो बाँझोपनको यात्रा धेरै लामो र एक्लै नै थियो। साथीहरू र सहकर्मीहरू सबैजसोले सजिलै बच्चा जन्माइरहेका थिए। केही व्यक्तिलाई चिकित्सकीय सहयोगको आवश्यकता परे तापनि अन्ततः गर्भवती हुन सक्थे, तर म भने सकिरहेको थिइनँ। आमालाई मेरो पीडा राम्ररी थाहा थियो, तर उहाँका 3जना सन्तान थिए। त्यसैले मलाई कहिले लागेन कि उहाँ मेरो पीडासँग साँचो अर्थमा सम्बन्धित हुनुहुन्थ्यो। मैले क्रिस्चियन सहायता गर्ने समूहमा पनि प्रयास गरेँ, तर त्यो समूहकी अगुवाको पनि 4जना छोराछोरीहरू थिए। त्यसैले मलाई लाग्यो कि उनले त मेरो सङ्घर्ष झनै बुझ्नै सक्दिनन्। मैले बाइबल र अन्य पुस्तकहरू पढेँ, तर ती सबैमा बाँझोपन भोगेका स्त्रीहरूको कथा थियो जसले विश्वासमा अडिग रहेर अन्ततः बच्चा पाएका थिए। तर म चाहिँ त्यो आशाको किरण खोजिरहेकी थिएँ जुन भनिन्थ्यो, तिमी एक्लो होइनौ। 40को दशकको सुरुमै पूर्ण हिस्टरेक्टोमी गर्भाशय हटाउने शल्यक्रियापछि मैले बुझ्नु पर्यो, अब म कहिले आमा बन्न सक्दिनँ। त्यो समयमा मैले आफूलाई असफल महसुस गरेर म शोकमा थिएँ। एकपटक हाम्रो किशोर बाल सङ्गतिको कक्षा थियो, जहाँ पाठ सिकाइयो कि परमेश्वरले हामीलाई अरूका लागि उज्यालो बन्न पठाउनु भएको हो। त्यो पाठले मलाई गहिरो प्रकारले प्रभाव पार्यो। म पहिले नै समुदायमा स्वयंसेवा गरिरहेकी थिएँ, तर त्यो पाठले मलाई सम्झना गरायो कि अरू मानिसहरू पनि आफ्नो जीवनको अँध्यारो पाटोसँग जुधिरहेका छन्। मैले आफूले पाएका आशिषहरूलाई सम्झिन थालेँ, अरूलाई उज्यालो दिन सकिने तरिका खोज्न थालेँ। गह्रौँ दिनहरूमा अझै पनि म शोक गर्छु र सोच्न पुग्छु, किन मसँग बच्चा हुन सकेन। तर मैले पाएका आशिषहरू गनिरहेको हुन्छु र कोही यस्तो मान्छे खोजिरहेकी हुन्छु जसले मेरो तर्फबाट थोरै उज्यालो पाउन सक्छ। आमेन। आजको विचार, परमेश्वरले मलाई आज त्यस्ता व्यक्ति देखाउनुहुनेछ जसलाई मेरो ज्योति चाहिएको छ। प्रार्थना। प्रेमिलो परमेश्वर, हामीलाई हाम्रा कठिन परिस्थितिहरूमा शक्ति दिनुहोस् ताकि तपाईँको ज्योतिको आवश्यकता भएका मानिसहरूको खोजी गर्न सहायता हुन सकोस्। येशूको नाउँमा आमेन। आजको लेखिका जिल कोलिन्स स्पेन्सर, उत्तरी क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय बाँझोपनका महसुस गरिरहेका व्यक्तिहरूका निम्ति।